अरे घोप्टो शिर भएकी औँसी आई दन्तद्वारे छे, खोर्याङ खुट्टे कैला केश भएकी आँखी बाउ जोरिएकी छे। जोरै भुमरी देखियो वंश नै नाश पार्दछे, उत्तर केश फर्केकी सासु नै तिर्न सक्दछे। नाना भाँती अलङ्कारमा विभूषित महिलाहरू बिक्रीका गाई भैँसी झैँ रोजी छाडी हुनेहरू। यतिले मात्र कहाँ पुग्छ, यतिले मात्र कहाँ पुग्छ, थपिन्छन् उपाधिहरू। राडी रन्डी र वेश्याका दिइन्छन् विभूषणहरू। बाइफाले अनि डङ्किनी किचकन्या बोक्सी छ अरे, पाठा मरुई पोइ टोकुई छडौरी डोडारो छ अरे। काली र गोरीमा साह्रै घर घरमा चर्चा चल्दछन्, थाला किन्ने व्यापारी झैँ अगाडि सरी बोल्दछन्। दोष के बाबु र यिनको, दोष के बाबु र यिनको, नेप्टी चेप्टी भए किन बस, नेप्टी चेप्टी र थेप्ची भई बस्न मन थियो किन। प्राकृतिक then हो रूप किन दोष लगाउँछौ, पाए सुन्दर स्त्रीको के पुरुष तकमा लगाउँछौ। नारीको रूप सिँगार्ने पाइनन् कालीगढहरू, गालिने सुन चाँदी झैँ होइनन् महिलाहरू। नारी त आमा हुन् हेर जसले धरती टेकाउँछिन्, जन्मदै काखमा राखी उनले संसार देखाउँछिन्, जन्मदै काखमा राखी उनले संसार देखाउँछिन्। अब के गर्नु, छोरी भएर बसेको थियो, बुहारी भयो, पीडा त हुन्थ्यो नै, त्यो पीडा कहाँ पोख्ने, कहाँ पोख्ने भनेर ठाउँ खोज्दै जाँदाखेरि श्रीमान पाएँ, आफू जस्तै आफ्ना कुराहरू बुझ्ने मिल्ने। अनि उहाँसँग ठट्टा मजा गर्ने क्रममा कविता कोर्न थालियो। कविता कोर्दाखेरि नारीका वेदनाहरू, नारीका पीडाहरू लेख्न मन लाग्यो। खै किन किन भित्रभित्र पोल्यो, लेख्न हुँदैन थियो होला भाइ, मैले नारीका मात्रै बारेमा पुरुषलाई चाहिँ आक्षेप लगाउने खालका त, तर मैले त्यस्तो गरिनँ। नारी पुरुष समानै हुन् भन्ने दृष्टिकोणले लेख्न थालेँ। भरपुर सहयोग चाहिँ मैले श्रीमानबाटै पाएँ। उहाँले सपोर्ट गर्नुभयो, उहाँले साथ दिनुभयो। अनि म अलिअलि कलमले कापीमा कोर्न थालेँ। सुरु सुरुमा पीडा व्यथा उकाल्नको लागि नारीकै व्यथा कथाहरू, नारीमा दिएका आभूषणहरू, नारीलाई दिएका उपाधिहरूबाट मैले सुरु गरेकी हुँ। पछिल्ला दिनमा कता कता फेरि ग्रामीण समाजमा अलि अपच्य हुन्छ कि मैले लेखेका शब्दहरू जस्तो लागेर नारीका साहस र हिम्मतलाई लिएर नारी भन्ने कविता पनि लेखेँ। प्रकाशित गर्ने क्रममा चाहिँ मेरो नारी कविता पहिला प्रकाशित भयो, यो चाहिँ पछाडि प्रकाशित गरेको हुँ, नारी प्रतिको लान्छना। त्यो चाहिँ मैले अलिकति आफूमा म अलिकति डरपोक भनेर भनौँ अथवा समाजले अलिकति डराएर कतै मैले नारीप्रति यस्ता शब्दहरू लेखेँ जस्तो लागेर गरेकी थिएँ। तर मलाई एकदम मेरो पीडा चाहिँ त्यही कवितामा पुग्यो। मलाई अहिले पनि भन्छु म, वास्तवमा मेरो भित्रैको भावना कवितामा पोख्नुपर्ने कविता त्यही थियो जस्तो लाग्यो मलाई।